दर्शकबिन नमस्ते, म मनोज मानव। दर्शकबिन, तपाईहरुलाई सिराहा जिल्लामा भएको आनन्दीदेबी सदायको बलात्कार र बलात्कारपछि भएको हत्याको बारेमा थाहै छ। 15-16 दिन अगाडि मात्र उहाँको हत्या र बलात्कारमा दोषी भनिएका दुई युवाहरूलाई प्रहरीले नियन्त्रणमा लियो। तर एउटा सार्वजनिक मुद्दामा पनि प्रहरीले कमसेकम 25 दिन 26 दिनसम्म कुनै पनि अभियुक्तहरूलाई थुन्छ र अनुसन्धान गर्छ। तर एउटा हत्या, बलात्कार, त्यसमा पनि दुईजना सामूहिक बलात्कार भनौँ, यस्तो घटनामा प्रहरीले 14 दिनमै फाइल सरकारी वकिललाई बुझायो। यो सूचना पाएसँगै मैले यो वारदात भएको प्रहरी इलाका प्रहरी कार्यालय लक्ष्मीपुर पतारी सिराहाको प्रहरी इन्चार्जसँग कुराकानी गरेँ, सरकारी वकिलसँग कुराकानी गरेँ, यहाँका प्रहरी प्रमुखसँग कुराकानी गरेँ सिराहाका, र पतारीको इन्सपेक्टर विशाल मल्लजीले के भन्नुभयो भने, होइन, सबै कुरा फाइन्ड आउटै थियो, अब उहाँहरूलाई एरेस्ट गरिसकेपछि हामीले चाहिँ फाइल बुझाउनु पर्ने कुरा थियो, त्यस अन्तर्गत हामीले 14 दिनमा पठायौँ भनेर भन्नुभयो। कुनै बेला त्यही प्रहरी कार्यालयबाट एकजना असै साहब, खैर उहाँको नाम नभनौँ अहिले, उहाँले निज आनन्दीदेबी सदायको परिवारको सदस्य उहाँको बुबा आमालाई फोन गरेर मिसिलमा साइन गर्नु छ भनेर बोलाउनु भएको थियो र मिल्ने प्रस्ताव राख्नुभएको थियो भन्ने कुरा खुल्न आएको छ। यद्यपि त्यो भिडियोहरू मसँग सुरक्षित छ। आजको दिनमा फेरि उहाँलाई प्रहरीले लक्ष्मीपुर पतारी इलाका प्रहरी कार्यालयमा बोलाएको छ। अब के को निम्ति बोलाएको हो? एउटा पढे लेखेको मान्छेबाट त धेरै चुकहरू भइरहेको छ भने आनन्दीदेबी सदायको बुवा आमा को शैक्षिक स्तर त्यति राम्रो छैन। अब यो कानुनी कुराहरू उहाँहरूले बुझ्नुहुन्न। त्यस कारणले मेरो आशंका यसमा प्रहरीबाट सहयोग रहोस् भन्ने हाम्रो अपेक्षा छ र यस वारदातको अनुसन्धानकर्ता प्रहरीलाई मेरो हृदयबाट अनुरोध के छ भने, हामीबाट कतिपय ठाउँमा मबाटै कतिचोटि कानुनी कुरामा चाहिँ जटिलताहरू आयो भने हैन, मैले फेस गर्न गाह्रो हुन्छ भने कृपया आनन्दीदेबी सदायको बुवा र आमालाई कानुनी लफडामा अथवा मेलमिलापको यात्रामा उहाँहरूलाई धकेल्ने प्रयासहरू नगरियोस्, उहाँहरूलाई सहयोग होस् र उहाँहरू एउटा छोरीको आमा बुबा भएकोले उहाँहरूलाई जुन कुराको ज्ञात छैन त्यो कुराहरू यदि कुनै मिसिलमा साइन गराउनुपर्छ केही छ भने कृपया कानुन व्यवसायीलाई साथमा राखेर कुनै तेस्रो व्यक्तिलाई राखेर गराइयोस् र प्रहरीको उपस्थितिमै केही पनि कुनै पनि कागजहरूमा साइन गराइन्छ भने चाहिँ एकजना कानुन व्यवसायीलाई राखियोस्। किनभने त्यहाँ म इन्सपेक्टर साहबले गल्ती गर्नुहुन्छ अथवा एसपी साहबले गल्ती गर्नुहुन्छ वा जस कसैले गल्ती गर्नुहुन्छ भनेर भनिरहेको छैन, तर त्यस्तो नहुनको निम्ति, किनभने यो घटनाले एउटा विभिन्न जात जाति एउटै समुदायमा बसिरहेको ठाउँमा एउटा दलित परिवारमाथि जुन किसिमको चाहिँ व्यवहार गरिन्छ, यता पहाडमा होस् चाहे मधेसको ठाउँमा होस् चाहे काठमाडौँकै सहरी ठाउँमा होस्, त्यो घटनाले घचघच्याइरहन्छ र त्यो खालको आशंकाहरू पनि भइरहेको हुन्छ धेरै ठाउँमा। अनि त्यस्ता फोनहरू हामीले प्राप्त गर्छौँ र म अहिले सिराहामा नभए तापनि मैले चाहिँ आफ्नो एकजना सहयोगी भाइलाई चाहिँ पत्रकार साथीलाई चाहिँ उहाँ आनन्दीदेबी सदायको बुवा र आमालाई भेटेर आउनुहोस् र के कस्तो अवस्था छ भनेर बुझ्न पठाएको थिएँ। र उहाँहरूले यो सानो भिडियो मार्फत चाहिँ मेरो छोरी सक्षम थिइन्, राम्रो थिइन्, पढ्न लेख्नमा राम्री थिइन्, राम्रो थियो उनको पढाइ होइन, र उनले चाहिँ बलात्कार भइसकेको कुरा पटक पटक प्रहरीमा उजुरी गर्दा समाजमा चाहिँ बोल्दाखेरि चाहिँ उनले न्याय नपाएपछि यो स्थानमा यसरी झुन्डेर देहत्याग गरिन् भन्ने खालको कुरा गरिन्, जसमा चाहिँ त्यही गाउँका दुईजना युवाहरू संलग्न भेटियो। र जातिवाद एउटा ठुलो समस्या छ मधेसमा। एउटा ठुलो जातिकोले सानो जातकोलाई हेप्ने प्रथा पहिलेदेखि छ। यद्यपि अहिले कानुनी व्यवस्था अनुसार त्यो गलत हो र त्यसलाई व्यवहारमा इम्प्लिमेन्टेसन गर्न एकदमै गाह्रो छ। व्यवहार त त्यसलाई चाहिँ पालन गर्न गराउन बडा असहज छ। मुखले बोल्नु कुनै दलित विरुद्धको कार्यक्रममा वा छुवाछुत विरुद्धको कार्यक्रममा भाषण गरे जस्तो सजिलो छैन। र कानुनलाई पालना गराउने कुरामा प्रहरीकै चाहिँ भूमिका हुन्छ र नागरिकको कर्तव्य हुन्छ। त्यसैले प्रहरीबाट यो घटनामा कुनै पनि ठाउँमा चुक नहोस्, कुनै गल्तीहरू नहोस् भनेर मेरो यो खबरदारीपूर्ण भिडियो मैले यहाँ प्रस्तुत गरेँ। र यो भिडियो हेर्नुहोस्, जहाँ उहाँको आमा र बुवाले प्रहरीसँग, अदालतसँग न्यायको अपेक्षा राख्नु भएको छ। उहाँहरू दुवैजनाले उहाँहरूको आँखामा, उहाँहरूको बोलीमा, उहाँहरूको भावमा यो कुरा स्पष्ट देखिन्छ। त्यसैले सबैलाई मेरो अनुरोध छ, प्रहरी चाहिँ वकिल, सरकारी वकिल र यो भिडियो न्यायालयसम्म पनि पुगोस्, श्रीमानसम्म पनि पुगोस् र यसको न्याय निरूपणमा तपाईँहरूबाट चुक नहोस् भनेर मैले यो खबरदारीपूर्ण भिडियो बनाएँ। र यो आनन्दीदेबी सदायको बुवा आमाको अहिलेको अवस्था बारे यो सानो भिडियो पनि तपाईँहरूलाई देखाउँछु।
ई आनन्दीदेबी सदाय के नैहरा छियै, आनन्दीदेबी सदाय के बाबू छियै और आनन्दीदेबी सदाय न्याय नहि पौलकै तऽ कतऽ जाके आत्महत्या केलकै, सुसाइड केलकै, आत्महत्या केलकै, से हम देखबै लए चाहै छी।
हैया देखियौ।
तऽ अहाँके ई इएह घरमे अथी भेल छलै?
हाँ, यही घर में।
देखाउ तऽ।
इतना मने ई तऽ अखनी मचान धरलियै सर, एहिठिना बोरा छलैगा, ई ठेक छलै, एहिठिना ठेक छलैगा, एहिठिना बोरा छलैगा, बोरा पर धान आर चाकल।
कथी के बोरा छलै?
धान के बोरा छलै।
धान के।
धान के बोरा चाकल छलैगा, बोरा पर चढ़ि के मने यही पर चढ़ि के ओहिमे बान्हि लेलकै।